लोक सेवा आयोग गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुलाई नेपालका चाडपर्वहरू, जुन चाडपर्वहरू चाहिँ कमै मात्रामा हामीमा जानकारी भएका विभिन्न चाडपर्वहरूको विशेष सामग्री मैले लिएर आएको छु। जस्तै साकेला, उधौली पर्वहरू, सोहराय पर्वहरू, हैन, कार्तिक नाच, माघी पर्व, तोरनालाहा, सिरुवा पर्व, जुडशीतल पर्व, हैन, जितिया पर्व, बिस्केट जात्रा र अन्य चाडबाडहरूको बारेमा मैले तपाईहरुलाई जानकारी लिएर आएको छु। यो लोकसेवाको सम्पूर्ण परीक्षाको लागि निकै नै महत्त्वपूर्ण हुन्छ। यो लोक सेवा आयोगको विभिन्न परीक्षाहरू खरिदार, नायब सुब्बा, अधिकृत र अन्य संस्थानहरूको परीक्षाको चाहिँ द्वितीय र तृतीय पत्रको लागि निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यी चाडपर्वहरूले, हैन। जस्तो दसैँ तिहारहरू, हैन, क्रिसमसहरू त हामी सबैलाई थाहा छँदैछ, हैन। तर यी जस्तो साकेला, उधौली पर्वहरू, हैन, कार्तिक नाचहरू, जुन मैले यहाँ ल्याएको सामग्रीहरू चाहिँ तपाईहरूमाझ अलिक कमै मात्रामा जानकारी रहेको मैले पाउँदछु। त्यही भएर मैले यो सामग्री लिएर आएको छु। मैले योभन्दा अघिल्लो भिडियोमा तपाईहरूलाई लोक सेवा आयोगकै विभिन्न परीक्षामा सोधिन सक्ने विभिन्न प्रथाहरू, हैन, कुप्रथाहरू, विकृतिहरू, सामाजिक समस्याहरू जुन चाहिँ हामीले कमै मात्रामा सुनेका छौँ त्यो प्रथाहरू, तिनीहरूको बारेमा जानकारी लिएर आएको छु। त्यो पनि तपाईहरूले हेर्नुहोला। हुन्छ, तपाईहरूले लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथीहरूमा सेयर पनि गर्नुहोला। साकेला उधौली पर्व पहिलोमा रहेको छ है। साकेला चाहिँ किराँत राईको चाहिँ मुख्य पर्व हो। यो उभौली र उधौलीको नामले वर्षमा दुई पटक मनाउने गरिन्छ है। उभौली र उधौलीको नामले चाहिँ वर्षमा दुई पटक मनाउने गरिन्छ, याद गर्नुहोस्। साकेला उभौली वैशाख पूर्णिमाको दिन र उधौली मङ्सिरे पूर्णिमाको दिन मनाउने गरिन्छ है। जस्तो उभौली चाहिँ वैशाख पूर्णिमाको दिन मनाइन्छ र उधौली चाहिँ मङ्सिरे पूर्णिमाको दिन मनाउने गरिन्छ। किराँत समुदायले आफूले लगाएको अन्नबाली पाकेपछि आफ्ना इष्ट देवतालाई चढाउने, खानाका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनलाई याक्खाले चासुवा, सुनुवारले चाहिँ फोलेस्यादर, राईले चाहिँ उधौली साकेला र लिम्बूले चाहिँ चासोक तङनाम भनेर मान्ने गर्दछ। बाली लगाउने बेलामा किराँतले उभौली अर्थात् यावा पर्व मनाउँछन्। परम्परा अनुसार किराँत धर्मगुरु नेक्चोङले चुलोको पूजाबाट सुरु गर्ने यस चाडमा धर्मगुरुले साकेला थानमा कुखुराको बलि दिने गर्दछन्। सो बलिपछि धर्मगुरुको आदेशबाट साकेला नाच सुरु हुन्छ। यो पर्वको बेला बालबालिका, युवा, वृद्ध सबै एक आपसमा गोलो घेरा लगाएर परम्परागत रूपमा नाच्ने गर्दछन्। यो पर्वमा विक्रमसम्म 2065 सालदेखि चाहिँ सार्वजनिक बिदा दिन थालिएको हो। कार्तिक नाच। कार्तिक नाच चाहिँ मल्लकालीन नाटककार राजा सिद्धि नरसिंह मल्लले नरसिंह नाचका रूपमा कार्तिक महिनामा पाटन दरबारको पश्चिमतिर रहेको डबलीमा कार्तिक नाच देखाउने चलन चलाएका थिए। नेपालको सबैभन्दा लामो नाट्य महोत्सवका रूपमा 367 वर्षदेखि निरन्तर रूपमा हरेक वर्ष कार्तिक कृष्ण प्रतिपदादेखि कार्तिक शुक्ल पूर्णिमाका दिनसम्म देखाइने गरेको कार्तिक नाचलाई चाहिँ केही वर्षदेखि कार्तिक कृष्ण षष्ठीदेखि त्रयोदशीसम्मका दिनसम्म 8 दिन देखाइँदै आएको छ। कार्तिप्याक अर्थात् कार्तिक नाच मञ्चन गर्ने डबलीलाई कार्ती डबली भन्ने गरिन्छ। यो नाचलाई सिद्धि नरसिंह मल्ल पछिका राजाहरूले अन्य नाच, लीला र नाटक थप्दै गएकोले अहिले यो झन विस्तृत रूपमा सञ्चालन हुने गरेको छ। विक्रमसम्म 2028 सालमा कार्तिक नाच प्रबन्ध समितिको गठन गरी व्यवस्थित रूपमा सञ्चालन गर्न थालिएको छ है। कार्तिक नाचको बारेमा रहेको छ। अर्को रहेको छ माघी पर्व। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बसोबास गर्ने थारूहरूको माघी विशेष महत्त्वका साथ मनाउँछन्। महत्त्व प्रत्येक वर्ष माघे सङ्क्रान्तिका दिन मनाइने यो पर्वलाई ठाउँ विशेष अनुसार माघी सङ्क्रान्ति, माघी देवानी, मघौटा, हैन, यसका विभिन्न नामहरू रहेका छन् आदि नामले चाहिँ मनाउने गरिन्छ। माघे सङ्क्रान्तिका अघिल्लो दिन अर्थात् पुस मसान्तको दिन थारूहरूको घर घरमा सुँगुर बुङ्गुर काट्ने चलन छ। यो दिनलाई सुअर मर्ना वा जिता मर्ना पनि भन्ने गरिन्छ है। सुअर मर्ना वा जिता मर्ना पनि भन्ने गरिन्छ। तपाईहरूको लेखन शैलीमा यी कुराहरूलाई तपाईँले समेट्न सक्नुभयो भने एकदम राम्रो प्रस्तुतिकरण हुँदछ, हैन। यो जस्तो माघी पर्वलाई अन्य कुन रूपमा पनि भन्ने गरिन्छ, हैन, त्यसमा के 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 गर्ने गरिन्छ, हैन, सामान्य जानकारी भन्दा पनि यी कुराहरू तपाईँहरूले जसले घुसाउन सक्यो, हैन, जस्तो माघी पर्वको बारेमा सबैलाई सामान्य रूपमा सबैलाई थाहा हुन्छ, सामान्य रूपमा लिन्छ, तर यो ठेट कुराहरू जसले घुसायो उसले नै बढी नम्बर प्राप्त गर्ने हो।
यही दिनदेखि नै माघीको रौनक सुरु हुन्छ। अर्को दिन अर्थात् माघे सङ्क्रान्तिका दिन बिहान सबैजना नजिकको जलाशयमा नुहाउन जाने चलन छ। यो दिनलाई स्थानीय भाषामा माघ लाहान भन्ने गरिन्छ। यो दिन नुहाइसकेपछि आफ्नो घरमा आई दाल चामल नुन छोएर आफ्नो मान्यजनहरूलाई ढोग गरी आशीर्वाद लिने प्रचलन रहिआएको छ। माघीको अर्को मौलिक पहिचान भनेको माघीमा गीत गाइने गीत हो। यसलाई धमार भनिन्छ है। माघीमा गाउने गीतलाई चाहिँ धमार भन्ने गरिन्छ। थारू समुदायमा माघीलाई धार्मिक आस्थाको पर्वका रूपमा एकातर्फ लिइन्छ भने अर्कोतर्फ आपसी सद्भाव कायम गरी हर्षोल्लासपूर्वक माघी मनाइन्छ। त्यसै गरी माघी पर्व थारू समुदायमा नयाँ वर्षको रूपमा लिने गरिन्छ। पुस मसान्तमा आफ्नो लेनदेन हरहिसाब चुक्ता गर्ने र माघ 1 गतेदेखि नयाँ कारोबार सुरु गर्ने प्रचलन पनि रहेको छ। माघीको अर्को पक्ष भनेको मालिकको घरमा एक आपसमा समझदारीमा एक वर्षको लागि करारमा राखिएका हरुवा चरुवा हैन, झलारी, गैरवा, भैँसरवा कामदारहरू माघीमा बिदा पाउँछन्। मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ, जुन हरुवा चरुवा प्रथामा चाहिँ हैन माघीको समयमा चाहिँ बिदा पाउने गर्दछन्। उनीहरू त्यसबेला स्वतन्त्र हुन्छन्, पुनः मालिककोमा बस्ने वा नबस्ने स्वयं निर्णय गर्न सक्छन्। त्यसैले यस पर्वलाई स्वतन्त्रताको पर्वको रूपमा पनि लिइन्छ। नेपाल सरकारले पनि माघीलाई थारूहरूको महान पर्वको रूपमा राष्ट्रिय पर्वको मान्यता दिएर सार्वजनिक बिदा समेत घोषणा गरेकोले यो पर्वलाई विशेष महत्त्वका महोत्सवका रूपमा समेत लिइन्छ। अर्को रहेको छ तोरल नाहा पर्व। तोरल नाहा पर्व चाहिँ मुस्ताङ जिल्लाको दक्षिणी क्षेत्र स्थित थाक खोलासँग पहिचान जोडिएको थकाली जातिले मनाउने प्रमुख पर्व तोरल नाहा हो। थकाली जातिले यस पर्वलाई मुख्यतः पितृ सम्मान र श्रद्धाका रूपमा मनाउने गर्दछन्। फागु पूर्णिमाको 3 दिन अघिबाट सुरु भएर 15 दिनसम्म विविध कार्यक्रमका साथ मनाइने यो पर्वमा फागु पूर्णिमाको दिनलाई नै मुख्य दिनको रूपमा मनाइन्छ। यो दिन कालीगण्डकी नदी 1 मिनेट सुत्ने विश्वास गरिन्छ। पूर्णिमाकै राति कालीगण्डकीमा पानी लिन जाने र 2-3 बजे राति पितृ पूजा गर्ने चलन छ। अर्थात् बिहान कुखुरा बास्नुभन्दा अगाडि घरकी प्रमुख महिलाले स्नान गरी शुद्ध भएर सालको पातमा राखेर पितृको सम्झनामा पिण्डदान गर्ने गरिन्छ। यो अवसरमा चाहिँ पितृहरूलाई खिमी दान गरिन्छ। यस जातिमा पितृलाई पिण्डदान गर्दा पुरुषहरू सहभागी हुँदैनन्। यस पर्वमा चाहिँ पुरुषले तारो धनुकाँड धनुबाण हान्ने र महिलाले गट्टा खेल्ने परम्परा रहेको छ है। तोरल नाहा पर्व जुन मुस्ताङ जिल्लाको चाहिँ जुन थाक खोलासँगको पहिचान जोडिएको एउटा पर्व हो। यो चाहिँ पितृहरूको लागि हैन, पितृहरूलाई पिण्ड खुवाउने, तैपनि त्यो चाहिँ पुरुषहरूले होइन कि महिलाहरूले है। अनि पुरुषहरूले चाहिँ जुन यो धनुबाणहरू खेल्ने हान्ने र महिलाहरू चाहिँ गट्टा खेल्ने चलन रहेको छ। अर्को रहेको छ सोहराय पर्व। पूर्वी नेपालको झापा र मोरङ जिल्लामा बसोबास गर्ने सतार जातिको सबैभन्दा ठुलो चाड सोहराय पर्व हो। यो चाड प्रत्येक वर्ष पुस वा माघ महिनामा पर्दछ। आफ्ना चेलीबेटीलाई निम्त्याई गीत नृत्य आयोजना गरी 6 दिनसम्म विभिन्न नामले यो चाड मनाउने गरिन्छ। सोहराय पर्व, यो पनि याद गर्नुहोस्। अर्को रहेको छ जुड शीतल पर्व। नेपालको मिथिला क्षेत्रमा वैशाख 2 गते नयाँ वर्षको सुरुवात भएको मानिन्छ। नयाँ वर्षको सुरुवात भएको यस दिनमा सामूहिक रूपमा भोजन गर्ने, रङ्गारङ्ग कार्यक्रम आयोजना गर्ने, हिलो छ्यापाछ्याप गरी होली जस्तै उत्सवमय वातावरणमा चाहिँ जुड शीतल पर्व चाहिँ मनाइन्छ है। यो चाहिँ मिथिला क्षेत्रमा। अर्को रहेको छ सिरुवा पर्व। नयाँ वर्षको सुरुवातसँगै तराईका आदिवासी थारूहरूले मनाउने पर्व सिरुवा वैशाख महिनाभर मनाइन्छ। यो पर्वका अवसरमा सुनसरी, मोरङ, झापा, सिराहा, सप्तरी र उदयपुरका जिल्लाका टोल बस्तीमा भएका धार्मिक महत्त्वका स्थानहरूमा मेला लाग्ने गर्दछ। यो मेलामा ठूलो सङ्ख्यामा उपस्थित थारू समुदायका मानिसले एक आपसमा शुभकामना आदान प्रदान गर्ने गर्दछ। पूर्वाञ्चलका थारू बहल क्षेत्रका करिब 500 भन्दा बढी स्थानमा लाग्ने सिरुवा मेलामा थारू बाहेक अन्य जात जातिका मानिसहरूले पनि उपस्थित हुने गर्दछ है। यो चाहिँ नयाँ वर्षको सुरुवातसँगै चाहिँ मनाउने पर्व सिरुवा पर्व। अर्को रहेको छ जितिया पर्व। जितिया थारू जातिको ठुलो एवं महान पर्व हो। थारू जातिसँगै तराईका सम्पूर्ण विवाहित महिलाले प्रत्येक वर्ष आश्विनी सप्तमीको दिनदेखि 3 दिनसम्म जितिया पर्व मनाउँदछन्। यो पर्व जित वाहन देवताको नाममा मनाउने गरिन्छ। जितियाको मुख्य दिन आश्विनी कृष्ण अष्टमीको दिन हो। थारू जातिको महिलाहरूसँगै मिथिला अञ्चलका विवाहिता महिला जितियाको व्रत बस्ने गर्दछन्।
नारीहरूद्वारा मनाइने र पुत्र वा सन्तान कल्याणको कामना गरिने एउटा विशेष महत्त्वको पर्व चाहिँ जितिया हो। यसलाई जौतिया पर्व पनि भनिन्छ। जितियाको पहिलो दिन नुहाएर चोखो भई खाइन्छ भने दोस्रो दिन उपवास गरिन्छ र तेस्रो दिन चाहिँ अभिष्ट इच्छा पूर्तिका लागि चाहिँ ईश्वरको पूजा गरी पारण वा पारोवन गरिन्छ। यो तपाईँ जितिया पनि याद गर्नुहोस्। लोसार पर्व नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा, गुरुङ, थकाली आदि हिमाली समुदायले मान्ने चाड चाहिँ लोसार हो। यो पर्व तिब्बती क्षेत्रमा मनाउने गरिएको प्रमुख चाड हो। तिब्बती पात्रो अनुसार नयाँ वर्षको रूपमा यस चाडलाई धुमधामले मनाइन्छ। तिब्बती भाषामा लो भनेको साल र सार भनेको चाहिँ फेरिने वा वर्षारम्भ हो है। लो भनेको चाहिँ साल हैन, सार भनेको चाहिँ फेरिने वा वर्षारम्भ। यो चाड फागुन शुक्ल प्रतिपदामा मनाइन्छ। प्रत्येक वर्ष कुनै न कुनै जनावरको नामबाट मनाइने यो चाड मनाउँदा 12 वर्षमा 12वटा जनावर मुसो, गाई, बाघ, बिरालो, मेघ, नाग, घोडा, भेडा, बानर, गरुड, कुकुर र बनेलको नामबाट मनाइन्छ। प्रत्येक 12 वर्षमा यो क्रम घुमिरहन्छ। 5 चक्र अर्थात् 60 वर्षको अवधिलाई एक राप्चुङ भनिन्छ। नयाँ वर्षको पहिलो दिनमा चोखो पानी ल्याई पूजा गर्ने र चिनी र नौनी मिलाएर बनाएको प्रसाद छेमार र अनेक अन्नको मिसौट खाना कुथुक खाने गरिन्छ। यस अवसरमा एक आपसमा बधाई दिने, शुभकामना दिने, उपहारहरू आदान प्रदान गर्ने, इष्टमित्र कहाँ जाने आउने गरिन्छ। तामाङहरू भने यो पर्व माघे सङ्क्रान्तिको दिन मान्ने गर्दछन् भने गुरुङहरूले चाहिँ पुस 15 गते यो पर्व मनाउँछन्। यो पनि याद गर्नुहोस्। अर्को रहेछ बुद्ध जयन्ती। वैशाख पूर्णिमाका दिन शान्तिका राजकुमार सिद्धार्थ भगवान गौतम बुद्ध जन्मिएको, बुद्धत्व प्राप्त गरेको र महापरिनिर्वाण प्राप्त भएको दिन मानी बुद्ध जयन्तीको रूपमा चाहिँ मनाइन्छ। यसै दिन बुद्ध चैतीहरू बिहार, कुटी, गुम्बाहरूमा बुद्धको विशेष पूजा अर्चना गर्ने गरिन्छ भने त्यस दिन सरकारी स्तरबाट पनि राष्ट्रिय पर्वका रूपमा मनाई सार्वजनिक बिदा दिइन्छ। यो दिन भिक्षुहरूले शील प्रार्थना, बुद्ध पूजा, धर्म देशना गर्दछन् भने कतै कतै बुद्ध प्रतिमा र ध्वजा पताका साथ यात्रा र्याली गर्दछन्। नेपालमा बुद्ध धर्म मान्ने धर्मावलम्बीहरूको सङ्ख्या 10.74% रहेको छ। विक्रमसम्म 2008 जेठ 8 गते बुद्ध जयन्तीका दिन पहिलो पटक सार्वजनिक बिदा दिएको थियो। 2012 साल फागुन 7 गते लुम्बिनीमा बुद्ध जयन्तीको दिन काटमार गर्न प्रतिबन्ध लगाइएको थियो। बुद्ध जयन्तीका दिन संयुक्त राष्ट्र सङ्घ प्रणालीमा पनि 2002 देखि चाहिँ बिदा दिँदै आएको छ। अर्को रहेको छ बिस्केट जात्रा। नयाँ वर्षको आगमनसँगै सुरु हुने ऐतिहासिक तथा सांस्कृतिक महत्त्वको बिस्केट जात्रा 8 रात 9 दिनसम्म भक्तपुरमा मनाइन्छ। विक्रम सम्वत अनुसार सौर मासको आधारमा चल्ने सो जात्रा 9 वर्षको 4 दिन अघिदेखि वैशाख 5 गतेसम्म हुन्छ। जात्राको पहिलो दिन दिउँसो भैरवनाथ र भद्रकालीको रथ तानेर बिस्केट जात्रा सुरु गरिन्छ। बिस्केट जात्रा बिसित हैन नाग नागिना मर्यो भन्ने भावका आधारमा लिच्छवी कालदेखि मनाउँदै आएको जात्रा हो। स्थानीय टौमडी क्षेत्रमा बनाइएको 3 तले भैरवको रथ स्थानीय बासिन्दाले रथको अगाडि पछाडि र राखिएको डोरी तानातान गरी क्वाने तल्लो हैन क्षेत्र र ठने माथिल्लो क्षेत्रतर्फ तानेर जात्रा मनाइन्छ। रथ तानातान गर्नु नै यस जात्राको मुख्य आकर्षण हो। बिस्केट जात्रा हेर्नाले शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेकोले यस जात्रालाई शत्रुहन्ता पनि भन्ने गरिन्छ। अर्को रहेको छ सोनाम लोछार। तामाङ समुदायले माघ शुक्ल प्रतिपदाको दिनबाट 5 दिन लोछार मनाउने चलन रहेको छ। पहिलो दिन बाटोघाटो, गुम्बा, छेउर्तेन र घर सफाई गर्दछन् भने दोस्रो दिन बिहानै छेउर्तेन र गुम्बामा पूजा गरेपछि फापरको रोटी, बाबर, तरुल, आलुम हैन र ख्याप्से खान्छन् र एकअर्कालाई शुभकामना दिन्छन्। तेस्रो, चौथो र पाँचौँ दिन चाहिँ आफन्त इष्टमित्रका घरमा पाहुना लाग्न जाने चलन छ। मञ्जुश्री पात्रो अनुसार मनाइने यो पर्व 2066 सालमा 2848औं सोनाम लोछार मनाइयो। वर्षहरूको चक्र लो खोरल्लो अनुसार यस वर्ष चाहिँ बाघताग वर्ष परेको छ। यो पनि तपाईहरुले याद गर्नुहोस्। अर्को रहेको छ ईद पर्व। ईद अरबी पात्रोको 9 महिना रमजानका 29 वा 30 दिन रोजा व्रत राखेको खुसियालीमा मुस्लिम समुदायमा मनाउने पर्व हो।
ईदको दिनमा बिहानै सबै मुसलमान स्नान गर्दछन्। आफ्नो सामर्थ्य अनुसार राम्रा राम्रा नयाँ कपडा लगाउँदछन्। रमजानको ईदमा जानुभन्दा अगाडि सम्पूर्ण मानिस एउटा निर्धारित सदका ए फित्र धर्मदान निकालेर गरिब असहाय वा मद्रासालाई दिन्छन्। यो दानको रकम नेपालमा रु 55 सदका ए फित्र निर्धारण गरिएको छ। यो पर्वमा पहिलो पटक नेपालमा विक्रमसम्म 2065 सालबाट चाहिँ सार्वजनिक बिदा दिन थालिएको छ। अर्को रहेको छ छठ पर्व। हरेक वर्ष दीपावलीको समापन लगत्तै मिथिला र भोजपुरी समुदायमा चाहिँ खुसी आपसी है, मिथिला र भोजपुरी समुदायमा चाहिँ खुसी आपसी सामञ्जस्य मनोरञ्जन र सौहार्द्रताका महान चाड छठ सुरु हुन्छ। चाडपर्वको माइती मानिने मिथिला र भोजपुरी समुदायमा कार्तिक शुक्ल पक्षको चौथीदेखि सप्तमीसम्म छठ पर्व धुमधामका साथ मनाइन्छ। जिउँदो देवताका रूपमा आदिकालदेखि सूर्य भगवानको उपासना गरी मनाइने यो चाडको स्थान उच्च छ। बिना भेदभाव ठुला साना सबैले सबै समूहमा पोखरी, नदी र जलाशयको किनारमा जम्मा भई एकैसाथ सूर्य देवताको पूजा गर्ने परम्परा रहेको छ। कार्तिक महिनाको शुक्ल पक्षको चौथीदेखि व्रतालु भई यो पर्व मनाउन सुरु गरिन्छ। तेस्रो दिन निराहार बसेर साँझ अस्ताउँदो सूर्यलाई र चौथो दिन उदाउँदो सूर्यलाई विभिन्न प्रकारका मिष्ठान्न, फलफुल र जल अर्पण गरी धार्मिक विधि अनुरूप श्रद्धा र भक्तिपूर्वक यो पर्व मनाइन्छ। सत्य अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेत गर्नु यस पर्वको प्रमुख विशेषता रहेको छ छठ पर्वको। हुन्छ, मैले यसमा निकै नै महत्त्वपूर्ण चाडपर्वहरू हैन, कमै मात्रामा जानकारी रहेको चाडपर्वहरूको बारेमा मैले तपाईँहरूलाई जानकारी लिएर आएँ। हुन्छ, तपाईँहरूले लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुहोला, फेसबुक पेजसँग पनि कनेक्ट रहनुहोला। लोक सेवा आयोग गाइड भनेरै फेसबुक पेज पनि रहेको छ। हुन्छ, म आउने दिनमा अन्य खरिदारको लागि पनि विभिन्न महत्त्वपूर्ण सामग्रीहरू लिएर आउनेछु। यो चाडपर्वहरू खरिदारको आउँदै गरेको असार 30 को लागि पनि निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। हुन्छ, धन्यवाद।